सम्पूर्ण साथीहरुमा नमस्कार। म जीके प्रशिक्षक तथा मेमोरी पावर ट्रेनर मकर खड्का। साथीहरु, आजको टपिक रहेको छ नेपालको कुन सहर कुन उपनामले चिनिन्छ, जुन चाहिँ हाम्रो प्रथम पत्रमा सोध्ने गर्छ साथीहरु, जसलाई आज हामी चाहिँ मेमोरी पावर ट्रिक र टेक्निक्सहरू लगाएर रिभिजनै गर्न नपर्ने गरी नघोकिकन नरटिकन लामो समयसम्म कसरी सम्झन सकिन्छ र इक्जाममा सोधेको बखत लजिक र ट्रिक सहित कसरी सही विकल्प मिलाउन सकिन्छ भन्ने विषयमा केही ट्रिकहरू जान्नेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला है त। र साथीहरु, तपाईँ आफ्नो स्मरण क्षमता अभिवृद्धि गर्न चाहनुहुन्छ भने दिएको स्क्रिनको नम्बरमा तपाईहरुले कल वा मेसेज गरेर क्लासको बारेमा बुझ्न सक्नुहुनेछ र एडमिसन भएर भरपूर लाभ क्लासको उठाउन सक्नुहुनेछ साथीहरु। यति भन्दै मैले तपाईको आजको टपिकलाई सुरु गर्न चाहे है त। र साथीहरु, तपाईहरु देख्न सक्नुहुन्छ है, गुलाबीको सहरले चाहिँ वालिङ स्याङ्जा, हरित सहर भनेर हेटौडा, सेल्फी सहर भनेर धनकुटा, जात्रा पर्वको सहर भनेर भक्तपुर, यिनलाई चाहिँ अब हामीले चाहिँ ट्रिक सहित कसरी सम्झन सकिन्छ तपाईहरु हेर्न सक्नुहुन्छ। र साथीहरु हेर्नुहोस् त, अब गुलाबी सहर भनेर कुन सहरलाई चिनिन्छ भन्दाखेरि वालिङ स्याङ्जालाई कसरी सम्झिने त भन्दाखेरि साथीहरु, गुलाबी फुलले सहरका वाल सजाएका भनेर सम्झिने हो। गुलाबी फुलले सहरका वालबाट के त गुलाबी सहर भनेर सम्झिने, अनि वाल सजाएकाबाट के त साथीहरु गुलाबी सहर वालिङमा रहेको छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी रहेको छ हाम्रो हरित सहर भनेर कुन सहरलाई चिनिन्छ? हेटौडाको मकवानपुर। अब कसरी सम्झिने भन्दाखेरि हरियाली सहरलाई हेट गर्न मिल्दैन भनेर सम्झिने हो। हरियाली सहर भनेको के हो? हरित सहर हो। अनि हरित सहरलाई के गर्न मिल्दैन? हेट गर्न मिल्दैनबाट के त साथीहरु हरित सहर चाहिँ हेटौडामा रहेको छ भनेर सम्झिन सक्छौँ। त्यसै गरिरहेको छ सेल्फी सहर भनेर कुन सहरलाई चिनिन्छ भन्दाखेरि धनकुटालाई कसरी सम्झिने भन्दा सहरमा सेल्फी खिच्नेको धन सकियो भनेर सम्झिने। हेर्नुहोस् त, सहरमा सेल्फीबाट के त सेल्फी सहर भनेर सम्झियो, अनि सहरमा सेल्फी खिचेको खिचे खिचेको खिचे गर्ने के त साथीहरू धन सकियोबाट के त धनकुटा भनेर सम्झिन सक्छौँ। त्यसै गरी जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिनिन्छ? भक्तपुरलाई। कसरी सम्झिने भन्दा साथीहरू, जात्रा पर्व देखाएर सहरमा हिँड्छन् को? भक्तहरू भनेर सम्झिने। जस्तो तपाईँहरूले सम्झिने ती भक्तहरू सहरमा आउँछन् होइन, अनि जात्रा पर्व देखाउँछन्बाट के त साथीहरू भक्तपुरमा चाहिँ जात्रा पर्वको सहरको उपनामले चिनिन्छ भनेर सम्झिन सक्छौँ। त्यसै गरी कला नगरीको उपनामले कुन सहरलाई चिनिन्छ? ललितपुरलाई। कसरी सम्झिने भन्दा कुल्ला नगर भनेको ललितालाई भनेर सम्झिने। त कुल्ला भनेको हल्ला नगर भन्ने, ए कति कुल्ला गरेको, धेरै कुल्ला नगर, त कुल्लाबाट के त साथीहरू कला भनेर सम्झिने। अनि कला कुल्ला नगर कला भनेको ललिता नाम गरेको केटीलाई गरेको के अरे भनेकोबाट तपाईँहरूले के त कला नगरीको सहर भनेर ललितपुरलाई सम्झिन सक्नुहुन्छ। त्यसै गरी मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई चिनिन्छ? काठमाडौँ। यो त मैले भनिराख्नै पर्दैन साथीहरू, तपाईँहरूलाई थाहा छ होइन, धेरै मन्दिरै मन्दिर भएको के हो? काठमाडौँ भनेर यतिकै सम्झिन सक्नुहुन्छ। जस्तै पोखरीको सहर कुन हो? जनकपुर हो। कसरी सम्झिने त भन्दा सहरमा पोखरी नै पोखरी बनाए राजा जनकले भनेर सम्झिने। सहर छ, त्यो सहरभरि पोखरी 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 बाट के त पोखरीको सहर। अनि सहरमा पोखरी पोखरी बनाउने को हुन्? राजा ज्ञानेन्द्र हुन् होइन? को हुन् त? राजा जनकबाट जनकपुरमा तपाईँलाई के त पोखरीको सहरको उपनामले चिनिन्छ भनेर सम्झिन सकिन्छ। त्यसै गरी नेपालको फिल्मी सिटीको उपनामले कुनलाई चिनिन्छ भन्दाखेरि डाङडुङ्गे डाँडा दोलखालाई। कसरी सम्झिने त साथीहरू? फिल्म खेल्ने सिटीहरूतिर डाङडुङ आवाज आइरहन्छ भन्ने सम्झिने हो। फिल्म खेल्ने सिटीबाट के त फिल्मी सिटी भनेर सम्झिने। अब त्यो फिल्मी सिटीमा सुटिङ गर्दाखेरि साथीहरू बुडुङ्ग चाहिने भने तपाईँको बन्दुकको आवाज आउन सक्छ होइन, त्यहाँ सुट गरेको होइन कुनै कुरा पनि डाङडुङ आवाज आयो भनेर सम्झिने। डाङडुङ्गे डाँडा दोलखा भनेर 2 लाखमै चाहिँ सुटिङ गर्न पाइन्छ नेपालमा फिल्म भनेर सम्झिनु होला। 2 लाख 2 लाखमाबाट 2 लाख भनेर है। नेपालको पहिलो साइकल सिटी कुन हो? धरान सुनसरी। कसरी सम्झिने भन्दा साइकल लिएर सिट्टी बजाउँदै धारामा गयो भनेर सम्झिने। साइकलमा टिडिङ टिडिङ साइकल भनेर तपाईँको सुट सुट गर्दा हेर्नुहोस् त, साइकल लिएर सिट्टीबाट के त साइकल सिटी भनेर सम्झ्यौँ। अनि साइकल लिएर सिट्टी बजाउँदै कहाँ गएको? त्यो खोलामा होइन होइन, कहाँ त धाराबाट के त धाराबाट धरान भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी माटोको सहरको उपनामले कुनलाई चिनिन्छ? लोमाथाङ्गा मुस्ताङ। कसरी सम्झिने त भन्दाखेरि साथीहरू हेर्नुहोस् त, सहरमा माटो लाग्छ भनेर लामा थाङ्नामा बस्ने गर्छन् भनेर सम्झिने। सहरमा माटोबाट के त साथीहरू माटोको सहर भनेर सम्झ्यौँ हो। अनि सहरका मान्छे अलिकति माटो लागेपछि खोइलिन्छ, फोहोर हुन्छ भनेर के त लामा लामा थाङ्ना भनेको जस्तो बच्चालाई थाङ्नामा सुताउँछन् नि, हो त्यही सम्झिनुहोस् के त लामो थाङ्ना बिछाएर चाहिँ सहरका मान्छे माटो लाग्छन् भनेर बस्छन् भनेर के त माटोको सहरको उपनामले कुनलाई चिनिन्छ त साथीहरू भन्दाखेरि तपाईँहरूको लोमाथाङ मुस्ताङलाई भनेर सम्झिन सकिन्छ। त्यसै गरी के रहेको छ मेडिकल सिटीको उपनामले भरतपुर चितवनलाई कसरी सम्झिने त भन्दा मेडिकलमा सिट्टी बजाउँदै भर्ती गरेको बिरामी भनेर सम्झिने। मेडिकलमा, मेडिकल भनेको होइन अस्पताल सम्झिनु जे पनि हो भने तपाईँले के त मेडिकलमाबाट सिट्टी आयो सुट सुट सु गरेको होइन त। अब त्यो को गरेको भनेर मेडिकलबाट सिट्टी बजाउने भने त्यो भर्ती गरेकोबाट के त भरतपुर चितवन भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी भूकम्प नजाने सहर के हो? पनौतीको काभ्रे पलाउँछ। कसरी सम्झिने त भन्दाखेरि साथीहरू भूकम्प नजाने भनेपछि त्यो पनौती होइन। जस्तो पनौती भनेको कस्तो पनौती लगाएछ यार, आज त राम्रो कुनै आम्दानी भएन भने जस्तो हो।
भूकम्प नजाने भने त्यो राम्रो हो नि त साथीहरू, त्यो कस्तो हो? पनौती होइन भनेर सम्झिने क्या त। भूकम्प नजाने सहर भने त्यो पक्कै पनि त्यो सहर कस्तो हो? पनौती होइन बाट तपाईँले भूकम्प नजाने सहर पनौती भनेर सम्झिन सक्नुहुन्छ। जसलाई साथीहरू एकपटक पढेपछि तपाईँलाई रिभिजनै गर्नै पर्दैन, विकल्प हेर्ने बित्तिकै तपाईँले सही विकल्प मिलाउन सक्नुहुन्छ है। जसलाई चाहिँ घोकिरहन रटिरहन भने पर्दैन। र साथीहरू तपाईँलाई क्लास कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला र अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।